2082 साल कार्तिक 17 गते सोमबारको दिन सोम प्रदोष व्रत 50 वर्ष यताकै महादुर्लभ योग बनेको कारणले अर्को भिडियोमा 10वटा अत्यन्तै सजिला टिप्सहरू जसले धनलाई आकर्षित गर्ने, कुलको दोषलाई नष्ट गरिदिने, पितृदोषलाई नष्ट गर्ने, छोरा नाति पनातिको भाग्य उदय हुने, महालक्ष्मी महासरस्वती र महाकालीको कृपा र आशीर्वाद प्राप्ति हुने र यसै गरी ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवी देवताको कृपा प्राप्ति हुन्छ। यी 10 उपाय गर्नाले साथ र सहितको प्रमाण मैले लिएर आएको छु। लाल किताब अनुसारको तपाईँको भाग्य यदि रोकिएको छ भने भोलि प्रदोष व्रत सोमबारको दिन यी 10वटा उपाय जसै गर्नुहोस्, तपाईँको भाग्य उदय हुनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ, कुलको कृपा प्राप्ति हुनेछ, धनको क्षेत्रमा चमत्कार हुनेछ, व्यापारको क्षेत्रमा चमत्कार हुनेछ। कुनै प्रकारको बाधा छन् भने भगवान शिवले महाकाल रुद्रले तपाईँका समस्याहरू हरण गर्नुहुनेछ भनेर रहेको छ। पूजनीय गुरुमाता र पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। माता भगवतीको चरण कमलमा नमन गर्दै आजको विषय र श्रृङ्खलालाई लिएर म उपस्थित भइसकेको छु। तपाईँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय लेख्न नबिर्सनु होला। सबैजनाले ओम नमः शिवाय, ओम नमः शिवाय 3 पटकसम्म लेख्नु होला, किनकि भोलि प्रदोष व्रत रहेको छ। प्रदोष व्रतको ओम नमः शिवाय लेख्नाले पनि तपाईँको कल्याण हुनेछ, भगवानको कृपा प्राप्ति अवश्य नै हुनेछ। राधे राधे। अब भिडियोलाई सेयर गर्दै अगाडि बढ्नुहोस्। भोलि विक्रम सम्वत 2082 साल कार्तिक 17 गते 50 वर्ष यताकै अमृत वर्ष महादुर्लभ योग, अत्यन्त महाशुभ योग भोलि रहेको छ, जसका कारणले गर्दाखेरि गर्नै पर्ने उपायको बारेमा हिन्दू सनातन धर्म सांस्कृतिक अनुसार हामीले देवी देवताको पूजा गर्दा हामीलाई शुभ र शान्ति त यसै मिल्छ। भोलि यी 10वटा उपाय जसले गर्छ उसका घरमा धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। कुल आदि रुष्ट भए कुल प्रसन्न हुन्छन्, पितृ रुष्ट भए पितृ प्रसन्न हुन्छन् भनेर बताइएको छ। पितृको मोक्ष नभए पितृको पनि मोक्ष हुन्छ भनेर भनिएको छ। विक्रम सम्वत 2082 साल कार्तिक 17 गते 3 नोभेम्बर 2025 मा विशेष गरेर भोलि विशेष गरेर शिव प्रदोष व्रत र शिवलाई प्रसन्न तुल्याउन र भगवान शिवबाट आशीर्वाद प्राप्त गर्नका लागि विशेष गरेर त्रयोदशी तिथि ब्रह्मा मुहूर्तमा उठ्नुहोला, नुहाई धुवाई स्नान आदि गर्नुहोला। ब्रह्मा मानिसको समयमा उठ्नेले भगवान शिवको ध्यान गर्नुहोस्। आफ्नो नुहाउने पानीमा कालो तिल अवश्य मिलाउनुहोस् र ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको 3 पटक जप गर्नुहोस्। कालो तिल लिनुहोस्, जौ लिनुहोस्, थोरै कुश लिनुहोस्, गङ्गाजल छ भने गङ्गाजल लिनुहोस् र नुहाउने पानीमा तपाईँले 3 पटक हातमा त्यो जौ तिल कुश लिएर तपाईँले यसरी लिनुहोस् अनि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर बाल्टीमा हाल्नुहोस्। त्यसपछि चाहिँ त्यो जौ तिललाई त्यहाँ हालिसकेपछि तपाईँले चाहिँ त्यो बाल्टीमा मिक्स गर्नुहोस् र पहिला स्याम्पू आदि जति लगाएर तपाईँले नुहाउनुहोस् र त्यो पानीले स्नान गर्नुहोस्। तपाईँको सबै भूत प्रेत मसान मरेडाइना डङ्किना बर्मा बेताल आदि जति पनि छन् दोषहरू, कुलबाट सिद्धि भएका, बाणीबाट सिद्धि भएका, जन्मजातबाट सिद्धि भएका यस्ता अरिष्ट दोषहरू पनि छन् भने ती नष्ट भएर जान्छन् भनेर बताइएको छ। र प्रदोष व्रतको दिनमा त्यो काम एउटा पहिलो नम्बरमा गर्नुहोला। दोस्रो नम्बरमा भनिएको छ प्रदोष लाल किताब अनुसार है, फेरि यो लाल किताबमा मैले तपाईँलाई यत्तिकै भनेको छैन, यो गुरुले हावा कुरा लिएर आउँछ भन्नुहोला। यो किताबमा बताइएको कुरा बताइएको छ है, मैले यो किताबमा लिएर आएको साथ र सहित तपाईँले यदि खोज्नुभयो भने प्रमाणसहित मैले दिन सक्छु। त्यसका कारणले दोस्रो नम्बरमा के भनिएको छ, अब यहाँ देश विदेशबाट गुरुहरूले पण्डितहरूले सबैले हेर्नुहुन्छ, मैले यहाँ लाल किताब मलाई कसैले केही माग्यो भने नि साथ र प्रमाण दिन सक्छु मैले। प्रदोष व्रतको दिनमा शुभ दिन, अत्यन्तै शुभ र भगवान शिवको अत्यन्त प्रिय दिन भएको कारणले, त्यो पनि सोमबारको दिन अत्यन्त प्रिय भएको कारणले शिव मन्त्र जप गर्नाले र गाईको दुधले शिव भगवानको अभिषेक गर्नाले आफ्ना मनोकामना सम्झँदै ओम नमः शिवाय भन्दै शिव मन्त्रले यदि तपाईँले अभिषेक गरिदिनुहुन्छ भने उस व्यक्तिलाई धनको अभावबाट मुक्ति प्राप्ति हुन्छ, पितृका दोषबाट मुक्ति हुन्छ, राहु केतुका दोषबाट, शनि अरिष्ट दोषबाट मुक्ति प्राप्ति हुन्छ र धनमा घरमा सुख शान्ति समृद्धि भित्रन्छ भनेर बताइएको छ। त्रयोदशीकै दिन विशेष गरेर भोलि कार्तिक तपाईँको 17 गते विशेष गरेर सोमबारको दिन कुनै नदी या पोखरी या किनारामा गएर तेस्रो नम्बरमा तपाईँले साना साना आटाको डल्लाहरू आटा मुछ्नु होला, थोरै तिल राखेर मुछ्नु होला, अझै राम्रो हुन्छ। र त्यसमा चाहिँ तपाईँले कुनै साना साना गोलीहरू बनाउनु होला र कुनै पोखरीमा, नदीमा, तालाबमा गएर तपाईँले माछाहरूलाई एक एक गर्दै ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै 108वटा आटाका साना साना गोली बनाएर यदि खाना दिनुहुन्छ भने तपाईँका मनोकामना त्यसमा सम्झनुहुन्छ। तपाईँका मोक्ष कुल भएका छैनन्, पितृ भएका छैनन्, अब कुल देवता त घरका देवता हुन्, यदि तपाईँका मरिसकेका पितृहरू मोक्ष भएका छैनन् भने ती पितृहरूका नाममा पनि तपाईँले त्यसरी गरिदिनु भयो भने हेर्नुहोस्, तपाईँको केही हप्तामा चमत्कार मिल्नेछ। शास्त्रमा लाल किताबमा बताइएको छ। त्यसका कारणले माछालाई पिठाका साना साना गोली बनाएर खुवाउनाले, असहाय मानिसहरूलाई यो दिनमा खाना खुवाउनाले हरेक दुःख कष्ट भय आदि नबनेका कामबाट विजय प्राप्ति हुनेछ। मानिसहरूलाई खाना खुवाउनाले लुगा, कालो लुगा, कालो तिल, छाता आदि दान गर्न सकिन्छ, जसले पितृहरू खुसी हुनेछन्, पितृहरू प्रसन्न हुनेछन्। भोलिको दिनमा पिपलको रुखमा गई दियो बाल्दिनाले, बरको रुखमा गई दियो बाल्दिनाले, परिक्रमा 7 पटक गर्नाले आफ्ना पितृका नाममा पितृ प्रसन्न हुनेछन्। भोलिको दिनमा तपाईँले कुनै नदी, तालाब, खोलामा गएर पितृ तर्पण जल आदि दिए भने पितृ प्रसन्न हुनेछन्, पितृहरूले पाउनेछन् भनेर बताइएको छ। भने चौथो नम्बरमा के भनिएको छ भने 10वटा उपाय गनी गनी लिएको छु। चौथो नम्बरमा भोलि प्रदोष व्रत शिवको दिन, विशेष गरेर पार्वतीसँग पूजा शिवको पनि गर्ने, शिवको पूजाका साथसाथ पार्वती माताको पूजा गर्छ, जसले ओम गौरी शङ्कराय नमः मन्त्रको जप लगातार गर्छ र औकात अनुसारको मन्दिरमा गएर आफ्नो दान पुण्य आदि ब्राह्मणहरूलाई भोजन गराउँछ भने उस व्यक्तिलाई तपाईँको पुर्खाहरूबाट आशीर्वाद प्राप्ति हुनेछ, पितृहरूबाट आशीर्वाद प्राप्ति हुनेछ, कुलबाट कुल देवदेवताहरूले पनि तपाईँलाई कल्याण गर्नेछन्, रक्षा गर्नेछन् र समस्या हटेर घरमा, परिवारमा, व्यापारमा, व्यवसायमा, नोकरीमा प्रगति उन्नति हुनेछ, सकारात्मक विचारको वृद्धि हुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ, खुसीयाली जीवनमा आउनेछन् भनेर चौथो नम्बरमा बताइएको छ। अब पाँचौँ नम्बरमा सुन्नुहोस् के भनेको छ भने यस दिन भगवानजीलाई जौ जसले चढाउँछ, जौ चढाउँदा किराले खाएको नहोस्, कुहेको नहोस् र नराम्रो नहोस्, एकदमै शुद्ध चिल्ला तिलहरू जसले चढाउँछ त्यस व्यक्तिलाई सन्तानको प्राप्ति उन्नति हुनेछ। जो व्यक्तिले 108 बेलपत्रमा तपाईले यदि ओम नमः शिवाय कुनै पनि समस्यालाई सम्झेर लेख्नुहुन्छ भने त्यो छिटैभन्दा छिटो रिजल्टहरू प्राप्ति हुनेछ। अब विदेशमा भएकाले के गर्ने यो गुरु भन्नुहोला है, विदेशमा भएकाको मान्छेको पनि कुरा आउँछ। विदेशमा भएका मान्छेले शुद्ध मनले हे भगवान म तपाईँको सन्तान हो, म तपाईँको आत्मा हो, म केही जान्दिनँ, यो शरीर नाशवान हो र मैले तन्त्र मन्त्र यन्त्र विधि विधान केही जान्दिनँ, भगवान म हजुरको शरणमा परेको छु र मैले हजुरको नाम पुकारेको छु। आज सोम प्रदोष व्रत विशेष गरेर हजुरको प्रिय दिन र मलाई आशीर्वाद दिनुहोस्, मेरा कुल पितृहरू प्रसन्न हुन्, मेरा कुण्डलीमा भएका अरिष्ट ग्रहहरू शान्ति हुन् र भनेर शुद्ध भोजन ग्रहण गर्नुहोला। व्रत बस्न सक्नुहुन्न भने व्रत बस्नुहोला, सक्नुहुन्छ भने माछा मासु मदिराको सेवन नगर्नुहोला, शारीरिक सम्बन्ध नगर्नुहोला, शुद्ध मन रहनुहोला, कसैलाई गाली नगर्नु, कसैलाई नरिसाउनुहोस्। पक्कै पनि तपाईँ विदेशमा हुनुहुन्छ भने पनि भगवानको कृपाले आशीर्वाद प्राप्ति हुनेछ। र यसै गरी यो प्रदोष व्रतको दिनमा विशेष गरेर चौथो नम्बरमा ओम गौरी शङ्कराय नमः मन्त्रको जप गर्ने र आफूले सक्दो दान गर्ने। पाँचौँ नम्बरमा भगवान शिवलाई जसले जौ चढाउँछ उसका मनोकामनाहरू पूर्ण हुनेछन्। छैठौँ नम्बरमा भोलि सोम प्रदोष व्रतको दिन सूर्य उदयपछि सूर्यास्तभन्दा अगाडि भगवान शिवको उचित पूजा गर्नु। यो पूजाले जानी नजानी जन्म जन्मान्तरका पापहरू गरिएका पापहरू पनि नष्ट भएर जान्छन्, हाम्रो जीवनमा पुण्य फलको प्राप्ति हुन्छ, भगवान शिवको कृपा प्राप्ति हुन्छ भनेर प्रत्यक्ष बताइएको छ लाल किताब अनुसार। जो लाल किताबमा तन्त्र मन्त्र यन्त्र आदि विशेष गरेर छन् भनेदेखि यसै गरी सोमबारको दिनमा काँचो दुधले सातौँ नम्बरमा है, काँचो दुधमा तिल मिसाएर, मह मिसाएर, जौ मिसाएर विशेष गरेर जसले उखुको रसले या कुनै पनिले गङ्गा जलले यदि सकी नसकी यदि तपाईँले शिव भगवानको अभिषेक गरिदिनुहुन्छ भने विशेष गरेर ओम नमः शिवाय मन्त्रको जप गर्दै 108 पटकसम्म जलधारा गरिदिनुहुन्छ भने कालो तिल कुनै व्यक्तिलाई दान गरिदिनुहुन्छ, कालो दालहरू दान गरिदिनुहुन्छ भने पितृ श्रापबाट, श्रापित दोषबाट आदिबाट पनि तपाईँको मुक्ति मिल्नेछ, भाग्य उदय हुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ भनेर शास्त्रमा बताइएको छ। त्यसका कारणले गर्दाखेरि भोलिको दिनमा विशेष गरेर यो कुरालाई विशेष ध्यान दिनुहोला, तपाईँको भाग्य अवश्य नै चम्कनेछ, सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछन्, धनको वृद्धि हुनेछ। भोलि प्रदोष व्रत यी कार्यहरू नबिर्सिकन गर्नुहोस्, त्यसका कारणले तपाईँको भाग्य उदय हुनेछ। र यसै गरी अन्य कुराहरू के बताइएका छन् भनेदेखि अर्को कुरामा चाहिँ विशेष गरेर अब प्रदोष व्रत भएको कारणले भोलि भाङ धतुरा आदि विशेष गरेर भगवान शिवलाई चढाउनु होला, यसले पनि तपाईँको भाग्य उदय हुनेछ। र साथमा चाहिँ तपाईँको लागि भोलिको दिनमा थोरै काँचो दुध, काँचो तिल यी गरेर मिक्स गर्नुहोला, भगवान शिवलाई अभिषेक गर्नु। श्रापबाट कसैका श्रापहरू छन्, कसैका बन्धनहरू छन्, कसैका नराम्रा दोषहरू छन् भने यसबाट मुक्ति पाइन्छ। पितृहरूलाई आत्मा शान्ति प्राप्ति हुन्छ, पितृहरूको आशीर्वाद र कृपा प्राप्ति हुन्छ, कीर्ति पृष्ठ सबै दिशामा बढ्छ र धनको बाटो खुल्छ, धन सम्पत्तिको बाटो पक्कै खुल्छ। यो कुराहरू ध्यान दिएर सुन्नुहोला। र आठौँ नम्बरमा के भनिएको छ भने सोम प्रदोषको व्रतको दिनमा भगवान शिवलाई चामलले चामल चढाउनाले, भगवान शिवलाई चामल चढाउनाले धन, खुसी, सुख, शान्ति, समृद्धि, सफलता र दाना नभाँचिएको होस्, किराले खाएको नहोस्, चामल भाँचिएको नहोस्, नभए 108वटा चामलका गेडा शुद्ध हेरेर ओम नमः शिवाय तपाईँले लामो शुद्ध नभाँचेका गेडाहरू टिपेर भगवानजीलाई चढाउनुहोस्, तपाईँको जीवनमा चमत्कारै चमत्कार हुनेछ। र जो व्यक्तिले उखुको रसले स्नान गरिदिन्छ उसलाई लक्ष्मी साक्षात प्राप्ति हुनेछन्। 108 पटक ओम नमः शिवाय मन्त्र या रुद्रीका मन्त्रहरूद्वारा महामृत्युञ्जय जय मन्त्रद्वारा यदि गर्छ भने उसको रोग बिमार जस्तै सुकै पुरानो भए पनि उस व्यक्तिलाई छुटकारा मिल्नेछ। भोलिको दिनमा सोम प्रदोष व्रत भोलेनाथ बाबालाई मोतिया हरिसिंगरका फुलहरू चढाउनाले, आँखा फुलहरू चढाउनाले व्यवहार जीवनसाथीमा घरमा सुखमा शान्तिहरू प्राप्ति निरन्तर बढ्दै जानेछन् र राम्रो हुनेछ। यस दिन पुर्खाहरूलाई जसले सम्झन्छ, पितृहरूलाई सम्झन्छ, भगवान शिवलाई दुध चढाउँछ, प्राणघातक समारोह आदिबाट व्यक्तिको मुक्ति मिल्नेछ। कालो तिल, कालो फुल, तिलो फुल अनि त्यसपछि फुल फलहरू मिठाईहरू पितृका नाममा जसले चढाइदिन्छ उसलाई महासुख र शान्ति समृद्धिहरू प्राप्ति हुनेछन्। पुर्खाहरूको कृपा मिल्नेछ, इच्छा र मनोकामनाहरू सबै पूर्ण भएर जानेछन् र यो कृपाले तपाईँको भाग्य पनि उदय हुनेछ, दुःखहरू नाश भएर जानेछन्। भोलि सोम प्रदोष व्रत अत्यन्त महादुर्लभ र महाशुभ योग 50 वर्ष यताकै अत्यन्त महाशुभ योगहरू परेको कारणले गर्दाखेरि यो प्रदोष व्रतमा हरेक समस्याको समाधानबाट विशेष गरेर खुसी प्राप्त गर्नका लागि भोलिको दिनमा यो देवी माता पार्वतीलाई नन्दीजीलाई पञ्चमितबाट गङ्गाबाट स्नान गरेर बेलपत्र, सुगन्ध, चामल, फुल, दियो, नैवेद्य, फलफुल, सुपारी, ल्वाङ आदि इलायची चढाउनुहोस् र त्रयोदशीको दिनमा साँझ परेपछि स्नान आफूले पनि गर्नुहोस् र आर्थिक व्रतको कालको समयमा सूर्यास्त हुनुभन्दा अगाडि 3 घन्टा अगाडि भगवान शिवको पूजा गर्नाले घिउ, चिनी मिसाई मिठाई वा मिठाई आदि चढाउनाले र 8 दिशामा 8वटा दीप बाल्नाले भगवान शिवको कृपा निश्चित रूपमा प्राप्ति हुन सक्छ र गायत्री मन्त्रको जप गर्नाले, रात्रि जागरण र भजन कीर्तन गर्नाले र व्रत बस्नाले व्यक्तिको भाग्य उदय हुनेछ। भोलिको दिन अत्यन्त महादुर्लभ शुभ योग परेको कारणले अब कथा भन्दा त यहाँ लामो हुन्छ। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् यो मन्त्र, ओम ह्रीं नमः शिवाय, ओम ह्रीं ओम यो मन्त्र, ओम नमः शिवाय ओम मन्त्र पनि ओम नमः शिवाय, ओम सोम सोमाय नमः, ओम नमः शिवाय यी मन्त्रहरूको तपाईँले जप गर्न सक्नुहुन्छ। सोम प्रदोष व्रतको दिनमा पहिलो दिन सोम प्रदोष व्रतको दिनमा विशेष गरेर पहिलो भगवान श्री गणेशको पूजा गर्ने, त्यसपछि शिव भगवानको पूजा गर्ने, त्यसपछि बच्चाहरूलाई पनि लाभ पुर्याउँछ भनेर बताइएको छ। उनीहरूका जीवनमा भइरहेका समस्याहरू हटेर जान्छन्। सोम प्रदोष व्रतको दिनमा सूर्य उदयपछि र सूर्यास्त हुनु अगाडि नै भगवान शिवको उचित पूजा विधि विधानसँग गर्नुपर्छ। जानी नजानी अन्जानमा गरिएका पापहरूको पनि प्रायश्चित गर्नुपर्छ। आज भगवान शिवलाई जौ चढाउनुहोस्, सन्तानको सुख प्राप्ति हुन्छ, सन्तानको भाग्य खुल्छ, सन्तानको प्राप्ति हुन्छ। आजकै दिनमा भगवान शिवलाई यस समयमा गाईको दुधले अभिषेक गरेर परिवारमा सुख शान्ति मिल्छ। सोम प्रदोष व्रतको दिनमा श्रद्धापूर्वक पालन गर्नाले इच्छित परिणामहरूको प्राप्ति हुन्छन्। र जो व्यक्तिले भगवान शिवलाई हरिसिंहका फुलहरू चढाउँछ उसलाई, जो कन्या हुनुहुन्छ जसको विवाह भएको छैन उसलाई उत्तम वरको प्राप्ति हुन्छ भनेर बताइएको छ। र भगवान शिवलाई चामल चढाउँदाखेरि चन्द्रमा र शुक्रदेव बलिया हुनेछन्, बलवान हुनेछन्, जसले घर, गाडी, जग्गा, जमिन, सम्पत्तिहरू प्राप्ति हुन्छ। गाईको घिउले अभिषेक गर्नाले स्वास्थ्यमा सुधार हुन्छन् र शिवलाई कालो तिल मिसाउनाले पितृहरूका पनि आत्मशान्ति हुनेछ, पितृहरूको मोक्ष हुनेछ भनेर बताइएको छ। यी कुराहरू अवश्य गर्नुहोला। राधेश्याम हर हर महादेव। म ओम नमः शिवाय भन्दा भन्दै बिदा चाहन्छु। र तपाईँ कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट चिना हेर्नुभएको छ, भिडियो हेर्नुभएको छ, यो विशेष गरेर तपाईँले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्ने छ भने प्रोफाइलमा रहेको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। जय राधे, जय शम्भु। जस्ताको तस्तै हामी तपाईँको भविष्यवाणी गर्नेछौँ। राम्रो लाग्छ एकचोटि हेरेपछि तपाईँले अनि निर्णय गर्नुहोला। जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।